एमआर ब्लगमा तपाईँहरूलाई स्वागत छ। आज पनि नयाँ ब्लग लिएर तपाईँहरू सामु आइसकेको छु। आज चाहिँ हामी यहाँ मुकबाङ गर्ने भनेको, तर मुकबाङको चाहिँ छुट्टै भिडियो बनाउने। अहिले चाहिँ यहाँनिर तयारी चलिरहेछ मोमो। अब के के गरिन्छ मुकबाङमा। अहिले चाहिँ यो फ्राई राइसको लागि तयारी चल्दै हो। यो खास चाहिँ यो अहिले यहाँ आफै मुकबाङ गर्ने भनेर फ्राई राइस यहाँ, यिनीहरू चाहिँ यो कट्टी रोल, अनि यहाँ यो फ्राई राइस, अनि यहाँ मोमो हुँदैछ। यो चाहिँ फ्राई राइसको लागि होइन, फ्राई राइसको लागि तयारी चल्दैछ। यो चाहिँ मोमो, यो चाहिँ सबै के अरे मुकबाङको लागि तयारी चल्दै हो। आज चाहिँ मुकबाङ पनि गर्ने भनेको, त्यही भएर तयारी चल्दैछ मुकबाङको। आज चाहिँ स्पेसल फ्राई राइस बन्नेवाला छ। कट्टी रोल, मोमो आजको परिकारमा। अरू पनि बिस्तारै बिस्तारै परिकारहरू थपिँदै जानेछ, तपाईँहरूलाई देखाउँदै जानेछौँ। हामी हाम्रो क्लाउड किचनमा बनेका परिकारहरू कसरी बनाइन्छ भनेर पनि हामी हाल्नेछौँ। हामी त्यस्तो मसला बेगर एकदम अर्ग्यानिक तरिकाले हामी सबै लसुन र अदुवा, प्याज भन्दा प्रायः अरू चलाइँदैन। आवश्यक पऱ्यो भने अब जिराहरू, तर तिनीहरू खासै चलाइँदैन। यिनीहरू नै हो हामीले चलाउने। जस हाइजिन र लोकल टेस्टमा चाहिँ हामी विशेष ध्यान दिनेछौँ। यहाँनिर चाहिँ कट्टी रोल तयारी हुँदैछ मुकबाङको लागि। र यो अब मुकबाङभन्दा पछाडि आउँछ होला यो भिडियो चाहिँ। पहिला मुकबाङ अनि पछि चाहिँ यो भिडियो आउँछ होला। अहिले चाहिँ मुकबाङको लागि यो कट्टी रोल, चिकन रोल तयारी हुँदैछ। यहाँनिर फ्राई राइस रेडी भइसकेको छ। यहीँ बत्ती, यहाँनिर कुक भान्जाले चाहिँ तयारी गर्दै हो। आज चाहिँ मुकबाङ गरौँ न त भनेर भान्जा, भान्जी र म तिनजना मिलेर, यहाँ छोरा पनि मुकबाङ गर्ने गर्ने भनिरहेछ, तर छोरा चाहिँ अलिकति सानो भएर चाहिँ उसलाई चाहिँ नगर्ने अनि तीव्रताका साथ तयारी चलिरहेछ। यहाँ सेटअप, यो क्यामेरा सेटअप गर्ने ठाउँ चाहिँ यहाँ अलिक मिलाइने क्या, यहाँ गाह्रो गाह्रो भइरहेछ। यहाँ सस चाहिँ यहाँ आइडिया लगाएको यहाँनिर सानो खोपेर यो पानी खाने बोतलमा हालेको। तर यसको लागि बोतल चाहिँ ल्याइसकेको छ, तर हालेको छैन। अहिले चाहिँ पानी खाने बोतलमा जुगाड। तर यो पो ठिक रहेछ, अलिकति उतै भयो, तर यो पो ठिक भयो है। ल, कट्टी रोल चाहिएमा सम्पर्क पनि गर्नुहोला। यो एमआर भ्लगमा मामा भान्जा क्लाउड किचनको भिडियोहरू आउँछ। मामा भान्जा क्लाउड किचन।
त्यो के प्लेटमा गर्नुभन्दा पनि त्यो यो फोइलिङ पेपर यहाँ ओछ्याउ होइन, अनि त्यो ओछ्याएर अनि ठ्याक्कै मिलाएर राख्ने क्या।
हेलो, कहाँ जानु आँट्यो दुईजना आमा छोरा चाहिँ?
अब हेर्न आँट्यो जानु। अनि यो ठ्याक्क फ्राई राइस राख्यो, अनि छेउछेउमा के अरे एक साइडमा मोमो।
ल, रेडी गर त।
अलिकति चाख्नु।
फ्राई राइसको लागि। को हो?
थोरै एक बाइट।
के हुन्छ?
One bite.
प्लिज।
हेलो, हाई, कहाँ जाने हो? बाजे भेट्नु जाने। आमा, के हो छोरो त? ल, यो चाहिँ सामेलाई दिनु नि। यो किन बिच बिचमा गरेको? बिचमा गर्नु नि। यो एकजनाले खानु, यो चाहिँ दुईजना हाफ हाफ भयो। यो साम्याङलाई प्लेटमा, ए यो प्लेटमा हाल्नु ऊ भयो।
कति रोल खाँदैन?
ल साम्याङलाई
मेरो मोमो, कटी रोल अनि अर्को त्यो चिकनको।
लो एकछिन ल धेरै खाँदैन होला।
खान्छु त, सबै खान्छ त्यो भित्रको।
ल यो चाहिँ साम्याङको लागि।
अब मोमो, अझै एउटा मोमो है।
ल मोमो
पाँचवटा मोमो।
पाँचवटा।
अँ,
यो
त्यो म मुकबाङ खान्छु क्या।
हामी मुकबाङ गर्ने। यो चिसो नखायो भने पो कोक खाएर यो खोकिरहेछ यो मान्छे चाहिँ।
छैन
उता जा छैन।
छैन छैन छैन।
ए अनि
ठुलो, म ठुलो हो नि त, म ठुलो। ए म मोबाइल भन्दै ठुलो हो।
नचल्न हौ।
कोक पनि होला नि त।
अस्ति दाजुभाइ भान्जा येल्लो येल्लो थियो, आज त आमा पनि येल्लै भएछ।
अनि यसलाई भनिन्छ क्या मुकबाङ।
ल यो चामल त अलिक भएन छ नि, हेर्न यो के अरे
किन
यो चामल
ढुट्यो के त्यो बढी कमालो भएर।
को छैन।
त्यस्तैकै बनाएको?
होइन होइन रहेछ, अर्को चामल ल्याउनु बेला भयो।
लामो चाहिँ लामै हुन्छ।
यो चाहिँ लङ रेन्जवाला लिएको, यो चाहिँ पुलाउ
पुलाउको लागि
बनाउनको लागि भयो, यो को लागि चाहिँ भएन यो।
ल
त्यही भएर यो अहिले टेस्टिङ पिरियडमै छ यो सबै खानेकुराहरू। चामल यो अलिकति भएन,
खानु बोलाएको मामाले यहीँ ओह्राइसकेँ म।
के गर्नु, नखाऊ नि त अनि।
खै चम्ची ल्याउ न चासो झरेको।
खै ल रेडी।
ए
तिनजना उयो मासु चाहिँ लाउँथ्यो नि त त्यहाँ।
त्यो पनि हाल्नु।
कहाँ
आमा मासु मासु बनाएर खाने रहेछ।
अनि यो उब्रेको के गर्नु?
ल कस्तो छ, कस्तो रहेछ?
खासै छैन हौ यो, मलाई चाहिँ मिठो लागेको।
सबै खासै मिठो भएको छ।
हो के पुगेन मसला?
नुन लागेको छैन क्या हो?
अलिक नुन भएन?
त्यस्तै लाग्छ मलाई चाहिँ। त्यसरी होइन, यसरी गर न, यसरी झ्याप झ्यापै गर नि त परसम्म त।
कस्तो?
यसो गर भने त धेरै लामो जान्छ नि त।
ल मुकबाङको लागि तयारी गरेँ, के के गर्नुपर्ने हो जिन्दगीमा।
अलिकति गर्दा ल।
यो भ्युज कमाउनु पनि, यो युट्युबमा भ्युज कमाउनु पनि विभिन्न नाटक गर्नुपर्ने रहेछ।
च्यात्ने यहाँ
नाटकै गर्नुपर्ने।
तर धेरै नाटक गर्नु चाहिँ खासै आउँदैन र यहाँ भ्युजै आएको छैन।
यति नै।
रुइदेऊ न अझै पनि हौ यहाँ।
हो कहाँ यहाँ नि अर्कोजनालाई नि
अँ
तिनजनाको अट्नु पऱ्यो नि, आफ्नो आफ्नो ठाउँमा राख्नु पऱ्यो।
होइन हौ, आफ्नो आफ्नो ठाउँमा होइन कि।
एकै ठाउँ
अँ अनि चम्चीले निकालेर खाने।
के हो के हो, सेटअप राम्रो भएन यो भन्छ। ल साथीहरू, ए
ए
यो त सक्यो।
ला
सक्यो।
मुकबाङ गर्नु भने चाहिँ यो यसरी यसरी गर्नुपर्छ है साथीहरू।
लु है साथी हो, यहाँनिर सबै भइसक्यो।
ल
कतिसम्म भेट्छ हौ त्यो क्यामेराले? कतिसम्म भेट्छ?
क्यामेरा चाहिँ जति भन्यो ऊ पर राख्यो भने त सबै भेट्छ नि।
होइन, कति निकाल्ने हो त्यो अनुसारको बनाउनु पर्ने त। यो यस्तै हुन्छ कि यो मुकबङ कि तुकबङ गर्नेहरूको यो रेडी पार्दा पार्दै सेली जान्छ खानेकुराहरू चाहिँ।
के चाहिँ गर्नु त अब त्यो उयो राख।
अँ लु
अहिले चाहिँ यो सेटअप चलिरहेछ मुकबाङको लागि।
म चाहिँ नखाने मान्छे पनि यहाँ सेटअप गरिदिनु पर्ने। मलाई चाहिँ
आमा धेरै पो हुन्छ क्या आमा।
सक्ने त्यहाँनिर।
यो चाहिँ के पुगेन यहाँ अहिले भन्नु पऱ्यो है, अहिले मुकबाङमा भन्नु पऱ्यो।
अँ वरिपरि राख्ने यहाँ।
यो छेउछेउ यसो यसो राख्ने बेला भएको छ है यो, यसरी होइन।
अँ यतापट्टि साइडमा पनि राख न। अनि मोमो त कति थोरै बनाएको त पुग्छ?
मोमो यहाँ साइड
मोमो भाइले लगेको
15वटा बनाएको होइन, 2 4 6
पाँचवटा त लगिसक्यो त।
5वटा।
ठिक छ, 5-5वटा।
लु सुहाना चाहिँ
कसरी पुग्दैन नि, 3जना भन्दा बसाउँदै गर्नु, यता बनाउँदै गर्छ, यता पाक्दै
ए
त्यो
बस अब
गर्छ,
उयो ल्याऊ मासु।
ल अचार
अचार चाहिँ केमा राख्ने हो?
त्यहीँ हाल्छु नि।
एउटा प्लेटमा राख्ने कि त्यहीँ?
हुन्छ हौ, यहीँ सफाइ त होइन,
सफा हो नि हुन त।
ल यहाँ मुकबाङको तयारी छ।
अझै कति रोल खाँदा हुन्छ?
अब
ल अब
अबे
ल अब चाहिँ हामी अब बाँकी चाहिँ मुकबाङ भिडियोमा हेर्नु होला, तर मुकबाङ चाहिँ अगाडि आउँछ, यो भिडियो चाहिँ पछाडि आउँछ जस्तो छ। यो तयारी सेटअपको चाहिँ बनाएको भिडियोहरू चाहिँ पछि आउँछ।
बिस्तारै छिटो भयो।
स्टप गर न हौ एकछिन।
र अहिले चाहिँ भर्खर मुकबाङ सकियो। मुकबाङ सकेपछि यस्तो छ हौ हालत यहाँनिर। अब सरसफाइ गर्नुपर्ने यहाँनिर यो सब अब यहाँ ल यसो आन मुकबाङमा मात्रै गर्ने कि यो पनि हो।
हेर मैले पकाएँ।
अब तपाईँले भिडियो
म त भिडियो बनाउने हो नि त, म त के अरे यता उतिर हो, के भन्छ पब्लिसिटी, अब कसरी हुन्छ रिल बनाउने भिडियो बनाउने होइन, पोस्ट गर्ने मेरो काम हो।
ल
ल मुकबाङ गरे त गऱ्यो, अब फेरि उयो
आफ्नो डिपार्टमेन्ट, आफ्नो डिपार्टमेन्ट सम्हाल्नु त पऱ्यो।
ल यो अब सरसफाइ ल। ल अब यो पनि बन्द, यो लाइट यो यस्तो छ है यो पुरा।
लाइभमा बस्नुपर्छ।
अब फेरि टिकटक लाइभमा हामी
फेरि लाइभ त छोड्ने होइन, लाइभ छोड्ने होइन।
हिजो अनि आइगएछ त अनि
यो
$36 आएको, ए 36 अरे
भन्दै हुनुहुन्थ्यो।
आउँछ नि
$0.36 पो आइसक्यो त हिजो त। अनि कसले कसले आएर त दिइहाल्यो अरे।
यताको बिजनेस दियो।
यहाँनिर के अरे हाम्रो क्लाउड किचन होइन, टिकटकमा फेमस होला जस्तो छ। ल अहिले चाहिँ मुकबाङ सकेपछि, तर यो भिडियो चाहिँ मुकबाङ अगाडि आउँछ, त्यसपछि मात्रै यो भिडियो आउँछ। मुकबाङ चाहिँ आज एडिट गरेर आजै हाल्ने भनेको, अब सुरुवात गर्नुपर्छ। खासै सजिलो मुकबाङ त सजिलै हुन्छ, त्यो क्लिप क्लिप जोड्नु पर्दैन, जे छ त्यही हालिदिने हो, त्यही भएर सजिलै हुन्छ, एकैछिनमा सकिन्छ होला। अहिले चाहिँ हामी अब सरसफाइतिर लाग्यो, यस्तै छ अहिले चाहिँ लथालिङ्गै छ सिके किचनको अवस्था।
के खाएको छैन?
अब ल सबै के हो के त्यत्तिकै छोड्दा हुँदैन।
त्यही राख, छोडिराख न, भरे बेलुका गर्छ नि।
अब भरे त्यो त इन्डिङमा भरे अर्डर आइगयो भने त अनि कहाँ फेरि यसो यो सफा चाहिँ गर्नु, यो सफा चाहिँ गर्नुपर्छ।
त्यो क्लोज हाम्रो त्यो चाहिँ हाम्रो रोल बनाउने प्यान नै। अझै यो कम्फर्टेबल त भएको छैन, त्यही पनि यसमै अब गर्दैछु।
कस्तो चाहिन्छ?
अझै ठुलो खालको चाहिँ खोजेको, तर ठिक छ यो पनि, not bad.
ए
ठुलो खालेको छ भने
पुरै यहाँ आफ्नै सेटअप हो सबै, कलरिङदेखि लिएर होइन,
पहिला कस्तो थियो अहिले कस्तो भयो।
यो किचनको पुरा सेटअपै डिफ्रेन्ट भएको छ।
घरकै किचन है यो चाहिँ, घरकै किचनलाई नै रेस्टुरेन्ट बनाइदिएको, रेस्टुरेन्ट किचन।
ल।
अब बिचरा एक्लै बहिनीलाई एक्लै त के सघाइदिनु त पर्यो।
पापी
पापी अरे अब ल
हिजो
लोभी हो, लोभीमा पापी।
दादाले झन् सघाइरहेको छ अब, नत्र त मेरो काम त अघि पकाउने मात्रै हो।
साम्याङले हिजो यो कोक खाएर अहिले खोक्या खोकै छ। अब मेरो पालि यति चाहिँ खानु पऱ्यो, साह्रो खानु मन लाग्यो। अचार, अचार सिद्धिएको अचार।
अचार पनि फाइनल्ली सकियो।
ल अब अचार फेरि बनाउने बेला भयो। अचारहरू सबै ल थन्को मल्को गरिहालौँ त।
सस पनि हाल्नुपर्छ।
अब यसो काम पनि सिद्धियो। यो आमा छोरा चाहिँ साम्याङ, साम्याङ उता, ए साम्याङ पनि गयो क्या हौ? यहाँ मेरो फोन आयो कि तपाईँले फोन नै उठेन अरे। ए ल कस्तो मुकबाङले गर्दा साथीले फोन गरे रहेछ। ल त आजको लागि चाहिँ आजको लागि चाहिँ ब्लग यति नै।
ल
हो।
कस्तो लाग्यो होला तपाईँहरूलाई हाम्रो भिडियो होइन?
लाइक, सब्सक्राइब।
हाम्रो आउटलेटको त होइन, यो घरभित्रै किचनकै भ्लगहरू आउँछ, हेरिदिनु होला, लाइक गरिदिनु होला, सब्सक्राइब।
यहाँ।
नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। त्यति हो।
केही कुरामा थियो भने कमेन्ट हाल्नु होला। करायो।
त्यो सोहना त पुरा भ्लगर होला जस्तो
अहिलेसम्म टिकटकमा एउटा नै पोस्ट हालेको छैन, टिकटक बनाएको छैन, के हुन्थ्यो?
अब होला, दादाले सिकाइहाल्छ नि बिस्तारै बिस्तारै।
दादाले टिकटक बनाउनु सिकाउनुहुन्छ।
सिक्दैछ।
ल, ल।
लाइभमा बस्नुमा त मेन त।
ल, thank you for watching, like, subscribe, share.